दर्शकवृन्द नमस्कार। इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीले यति बेला हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहकारी ठगीको मुद्दा लिएर सडकमा पुगेको छ। सहकारी ठगीमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री बनेपछि संसदीय छानबिन समितिको माग राखी संसदमा आवाज उठाइरहेको काङ्ग्रेस सडकमा पुगेको हो। आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा सत्ताको बलमिचाइ र सहकारी ठगी विरुद्धको नारा लिएर विरोध प्रदर्शनको खुला सभा गरेको छ। काठमाडौँका 10, ललितपुरका 3, भक्तपुरका 2 निर्वाचन क्षेत्रबाट मान्छे भेला गराएर सरकार विरुद्ध काङ्ग्रेसले भव्य विरोध सभा गर्यो। विरोध सभालाई सम्बोधन गर्दै पार्टी महामन्त्री विश्वप्रकाश शर्माले सडकमा काङ्ग्रेस आउनुको कारण खुलाए। संसदमा सरकारको भूमिका बल जप्ती भयो। विश्वासको मत लिन 21 दिन बाँकी छँदै मार्शल लगाएर लिएको विश्वासको मतको ओझ रह्यो भन्ने मान्दैनौँ। त्यसैले प्रधानमन्त्रीलाई विनम्रता पढाउन र संयम बुझाउनका लागि प्रदर्शनी मार्गमा उपस्थित भएका छौँ, उनले भने। सहकारी ठगीबारे सत्तापक्षको झुटको बारेमा तथ्य राख्नका लागि सत्यको विवरण सार्वजनिक गर्न सडकमा पुगेको महामन्त्री शर्माको भनाइरहेको थियो। आज यो देशमा झुटले सत्यको कुरा लगाएर गृह मन्त्रालय लगायतका धेरै ठाउँमा रणवन चाहरिरहेको छ, उनले भनेका थिए। झुट अघि अघि लागिराखेपछि सत्य बताउन आवश्यक भयो, उनले भनेका छन्। त्यसैले काङ्ग्रेस आज प्रदर्शनी मार्गमा सत्य बताउन समाजका आमुन्ने सामुन्ने आएर उभिएको बताएका थिए। त्यस्तै वर्गको समाचार, उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा गरिरहेको क्रियाकलाप कानुन सम्मत नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री महासेठले न्यू रोडमा काठमाडौँ महानगरपालिकाको क्रियाकलाप कानुन सम्मत नभएको बताएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेसबुक स्टाटसमा लेखेको कुरामा कुनै सत्यता नभएको पनि उल्लेख गरेका छन्। शनिबार मेयर शाहले मन्त्री महासेठलाई सम्बोधन गर्दै कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा महानगरवासीले धेरै धुलो कष्ट बिहोर्नु परेको भनी लेखेका थिए। उनले काम अगाडि नबढाउँदासम्म पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने भन्दै सडक विभागको कार्यालय अगाडि फोहोर राखिदिएको भिडियो हालेका थिए। यसप्रति प्रतिक्रिया दिँदै मन्त्री महासेठले मेयर शाहको सल्लाह सुझावलाई सकारात्मक रूपमा लिएको बताए। उनले रिङ रोड बनाउने सम्झौता चीनसँग भएको भन्दै सरकारले पनि आन्तरिक बजेटबाट केही स्थानमा बनाउनका लागि बजेट व्यवस्थापन गरिसकेको जानकारी गराएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी श्रमजीवी नागरिकको मुद्दामा उभिएको बताएका छन्। काङ्ग्रेसले आइतबार गरेको सडक प्रदर्शनको भेलालाई सम्बोधन गर्दै उनले सहकारी पीडितको पक्षमा आइपुगेको बताएका हुन्। उनले सहकारीमा जम्मा गरेको रकम जोगाउने पक्षमा रहेको स्पष्ट पारे। उनले सरकार अनुदार शैलीमा भएकाले सच्चिनुपर्ने धारणा राखे। उनले सभामुखको रिमोट कन्ट्रोलबाट चलेकाले संसदको गरिमा कायम गर्नुपर्ने, रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्ने धारणा राखे। लोकतान्त्रिक सवाल र संस्कृतिमाथि कसैले प्रश्न उठाउन कसैले प्रश्न नउठाउन चेतावनी दिँदै उनले बल प्रयोगबाट सत्ता राज्य कब्जा गर्छौँ भन्नेहरू संसदीय प्रक्रियामा सामेल भइरहेको बताए। शर्माले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि निष्पक्ष, इमान्दार र गहिरो संसदीय छानबिन हुनुपर्ने स्पष्ट पारे। उनले भने, भन्नलाई अन्तर्राष्ट्रिय छानबिन बनाए हुन्छ भन्ने तर नाम राख्न नचाहने महामन्त्री शर्माले छानबिनबाट गृहमन्त्री निर्दोष देखिए माला लिएर काङ्ग्रेस आफै आउने उद्घोष गरे। महाधिवक्ताको कार्यालय राजसभाको भातृ संस्था हो भन्दै प्रश्न गर्दै उनले भने, कहिले लेखेर दिन्छ सहकारी ठगीमा रवि लामिछाने दोषी हुनुहुन्छ? महाधिवक्ताको कार्यालय राजसभाको भातृ संस्था हो भन्दै प्रश्न गर्दै उनले भने, कहिले लेखेर दिन्छ दुईवटा पासपोर्ट भए पनि छानबिन गर्नु पर्दैन भनेर। उनले मिसन 84 भन्ने पक्षमा काङ्ग्रेस नरहेको पनि धारणा राखेका थिए। त्यस्तै 3 वर्षको अवधिमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 59,69,000 पुगेको जनाइएको छ। जसमध्ये पुरुष 13.8% र महिला 6.2% रहेका छन्। वैदेशिक रोजगारीमा जानेको संख्या 59 लाख नाग्यो। आइतबार सार्वजनिक भएको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणको प्रतिवेदन अनुसार 2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 59,69,000 पुगेको हो। सरकारले 2050 51देखि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि श्रम स्वीकृति जारी गर्ने अभिलेख राख्न थालेको हो। प्रतिवेदनका अनुसार चालु आर्थिक वर्षको फागुनसम्म नयाँ श्रम स्वीकृति लिने 2,85,000 रहेको छ, जसमध्ये पुरुष 86.4% र महिला 13.6% रहेका छन्। वैदेशिक रोजगारीको प्रमुख गन्तव्यको रूपमा रहेको मुलुकमा कतार, मलेसिया, साउदी अरब, युएई र कुवैत रहेका छन्। पछिल्लो अवधिमा युएई, जापान, मालदिप्स, साउदी अरब र युरोपमा जाने नेपाली कामदारको सङ्ख्या बढ्दो क्रममा रहेको पनि जानकारी प्राप्त भएको छ। त्यस्तै सहकारी निकायहरू मार्फत एकै वर्षमा 95 अर्ब बढीको बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई आइतबार बुझाएको 61औं वार्षिक प्रतिवेदनले उक्त बेरुजु देखाएको हो। प्रतिवेदन अनुसार सङ्घीय सहकारी, सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औँलाइएको बेरुजु 95 अर्ब 60 करोड 21 लाख छ। सबै कार्यालयको 78 खर्ब 80 अर्ब 87 करोड लेखा परीक्षण गर्दा 1 खर्ब 27 अर्ब 74 करोड बेरुजु देखिएको हो। लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन उपलब्ध गराए पश्चात 32 अर्ब 14 करोड कुल बेरुजोको 25.16% सम्प्रेक्षण भएकाले 95 अर्ब 60 करोड बेरुजु फर्छ्यौट हुन बाँकी रहेको महालेखा परीक्षकको कार्यालयले उल्लेख गरेको छ। सरकारी निकायहरूले अघिल्ला वर्षहरूमा फर्छ्यौट गर्न बाँकी कुल बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड रहेको बताइएको छ। सङ्घीय मन्त्रालय तथा निकाय मातहतका 3277 कार्यालयको 24 खर्ब 61 अर्ब 11 करोड, प्रदेश मन्त्रालय तथा निकाय मातहतका 1270 कार्यालयको 3 खर्ब 23 अर्ब 34 करोड, स्थानीय तह 753 मध्ये 746 र गत वर्षको बक्यौता दुई समेत गरी 748को 11 खर्ब 39 अर्ब 19 करोड लेखा परीक्षण गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सङ्घीय गणतन्त्र खतरामा नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गणतन्त्र खतरामा नभई आलोचनामा भएको बताए। 70 वर्षसम्म नेपाली जनताले लडेर ल्याएको गणतन्त्र दुई चारजना उटपट्याङ मान्छेहरू सडकमा आउँदैमा खतरामा नपर्ने उनको भनाइरहेको थियो। सङ्घीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ, खतरामा आउँदैन। मलाई के विश्वास छ भने यदि सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरूको लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उचपच्याङ मान्छेहरू सडकमा आउँदैमा, दुई चारजना आलोचना गर्नेहरू हुँदैमा खतरामा पर्दैन। यो व्यवस्थाले नै बेठिक छ भनेर अस्थिरता सृजना गर्न चाहन्छन्। व्यवस्थालाई अस्थिर बनाउन चाहनेहरूले यो व्यवस्था ल्याउनेहरू एक आपसमा उभिन्छन्, व्यवस्था बचाउनको लागि अघि बढ्छन्। व्यवस्था खतरामा होइन, व्यवस्थामा आलोचना गरेर अघि बढाउने कुरामा हामी जानुपर्छ उनले भनेका थिए। त्यस्तै वर्ग समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले गृहमन्त्री रवि लामिछानेले मुलुकको सूचना बाहिर बेच्नेलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेलाई सूचना बेच्ने मानिसलाई पक्राउ गर्न आग्रह गरेका हुन्। उनले गृहमन्त्रीले संसदमा उभिएर मुलुकको सूचना बेच्ने व्यक्तिको बारेमा जानकारी रहेको अभिव्यक्ति दिएको भन्दै उक्त व्यक्तिलाई तत्काल पक्राउ गर्ने र कारबाही गर्ने धारणा राखे। उनले गृहमन्त्रीले काम गर्न संसद कुर्नु नपर्ने बताए। उनले संसदमा बोल्दै चारवटा फाइल खोल्ने भनेको विषय कहाँ पुग्यो, तत्काल फाइल खोल्न आग्रह गरे। उनले सहकारी छानबिन समिति पनि तत्काल बनाएर काम गर्न समेत आग्रह गरेका थिए। त्यस्तै एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेर आर्थिक अपराध गरेको बताएका छन्। गणतन्त्रात्मक व्यवस्था सम्बन्धी कार्यक्रमलाई आइतबार प्रज्ञा प्रतिष्ठानमा सम्बोधन गर्दै उनले सहकारी सदस्य नभएको मान्छेले कृत्य गरेर जनताको बचत अपचलन गर्नु गम्भीर आर्थिक अपराध भएको आरोप लगाएकी हुन्। जुन मान्छे सहकारीको सदस्य होइन उसले कृत्य गरेर जनताको बचत अपचलन गर्छ भने त्यो आर्थिक अपराध हो। यो अपराधमा उठेका प्रश्नको जवाफ दिनु छैन। अनेक कृत्यका कुरा अगाडि आइन्छ। लोकतन्त्रका अगाडि लडेका दल र तिनका सदस्यहरूमाथि जे गरिँदैछ म भन्न चाहन्छु, तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यसले अपराधलाई प्रवर्धन गर्दै हुनुहुन्छ। लोकतन्त्रमा कसैले भोट नहाल्ने अधिकार छ, तर अपराधलाई प्रवर्धन गर्ने अपराधीलाई प्रवर्धन नगर्न म आग्रह गर्छु उनले भनिन्। उनले अपराध अपराध नै हो भन्दै उनले संसदमा प्रतिपक्षले न्यायिक र जनताका मुद्दा उठाएर गरिएको संसद अवरोध हटाउन सरकारले नै पहल गर्नुपर्ने बताइन्। फौजदारी अभियोगको मुद्दा अनुसन्धान गर्ने निकाय गृह प्रशासन र प्रहरी भएकाले गृहमन्त्रीमाथि छानबिन गर्न नसक्ने बताइन्। त्यस्तै रौतहटमा गर्मीले ढलेर एक बचुवाको मृत्यु भएको छ। अत्याधिक गर्मीका कारण रौतहटको बौद्धिमाई नगरपालिका 8 सरमुजावाका 55 वर्षीय राजमंगल राय यादवको मृत्यु भएको हो। साइकल चलाएर मौलापुरबाट जयनगरतर्फ गइरहेका यादव बकैया नदीको पुलमा ढलेको अवस्थामा फेला परेका थिए। साइकल रोकेर पुलमै छेउतिर ढलेको अवस्थामा यादवको मृत्यु भएको थियो। घटनाको खबर लगत्तै इलाका प्रहरी कार्यालय देवाई गोनाईको टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माले यादवको शवलाई प्रादेशिक अस्पताल गौरमा पोस्टमार्टमका लागि पठाइएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेस सहमतिको बाधक बनिरहेको दावी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले संसदीय छानबिन समिति गठनका विषयमा लचक भएर सत्तापक्षले छलफल गर्दा पनि काङ्ग्रेसले अडान नछाडेको र सहमतिको बाधक बनिरहेको बताएका हुन्। उनले अधिकतम लचक भएर काङ्ग्रेसले भनेका विषयलाई सम्बोधन गर्न खोजे पनि काङ्ग्रेसले एकपछि अर्को माग लिएर प्रस्तुत भएको बताए। सहमतिको नजिक पुगेका काम शून्यमा पुर्याउने काम काङ्ग्रेसबाट भएको उनको भनाइरहेको थियो। बर्तौलाले काङ्ग्रेसले निरन्तर संसदमा बवन्डर गर्नु औचित्यहीन काम भएको धारणा राखे। त्यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जेठ 15 गतेसम्म सहमतिको प्रयास गरिने बताए। उनले प्रतिपक्षले उठाएका सबै मागप्रति सरकार सकारात्मक रहे पनि काङ्ग्रेसले अडान नछाडेको बताए। उनले गृहमन्त्रीको विषयमा साथै सबै सहकारी पीडितहरूको न्याय हुने गरी संसदीय छानबिन समिति बनाउन सरकार तयार रहेको बताए। यता काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले सहमतिका लागि काङ्ग्रेसले तयार पारेको प्रस्तावमाथि सत्तापक्ष सहमत नभएको दावी गरे। उहाँले गोर्खा मिडियाका विभिन्न सहकारीको रकम अपचलन भएको मुद्दामा रवि लामिछानेको संलग्नता भएको काङ्ग्रेसको धारणाप्रति पटक पटक छलफल भए पनि निष्कर्ष निस्कन नसकेको उल्लेख गरे। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउबारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई सम्झाएका छन्। प्रमुख विपक्षी दलका नेता समेत रहेका देउवाले कसैको बारेमा लेखेकै आधारमा मिडियालाई नै नियन्त्रण गर्नेतर्फ नलाग्न सुझाव दिए। काङ्ग्रेस महामन्त्री गगन थापाले आइतबार प्रेस युनियनको कार्यक्रममा यसबारे जानकारी गराएका थिए। दुई दिनअघि देउवाले प्रधानमन्त्री दाहाललाई प्रश्न गर्दै कान्तिपुरको इतिहासमा सबैभन्दा बढी मेरो आलोचना छ, तर लेख्यो भन्दैमा मिडिया नियन्त्रण गर्दा कहाँ पुगिन्छ भनेर सम्झाएका थिए। अहिले कसैको मुख थुन्दै गर्दा कुनै दिन प्रश्न सोध्न पाउने अधिकार नै कुण्ठित हुने उनको दावी रहेको थियो। देउवाले प्रधानमन्त्रीसँग गरिएको आलोचना देउवाले प्रधानमन्त्रीसँग भने, तपाईँले कान्तिपुर स्थापनादेखि आजसम्म हेर्नुभयो भने कान्तिपुरबाट सबैभन्दा बढी गाली गरिएको, आलोचना गरिएको, सबैभन्दा लखेटिएको एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला, तर म लखेटिएको छु, मैले गाली खाएको छु, लखेटिएको गाली खाएको कुराको म आफ्नो ठाउँमा जवाफ दिउँला, तर मलाई लखेट्यो भन्ने आधारमा मिडियाले नियन्त्रण गर्न खोजियो, कहाँ पुग्छ? कुनै मिडियाकर्मी अनुसन्धानभन्दा माथि नहुनेमा काङ्ग्रेस प्रष्ट रहेको, तर अहिलेको प्रवृत्ति ज्ञानेन्द्र शाहको पालामा पनि थाहा नपाएको उनले बताएका थिए। यस्तै आर्थिक सर्वेक्षण 2081 2080-81 का अनुसार हालसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडक निर्माण 34,267 किलोमिटर पुगेको छ। पछिल्लो दशकमा सडकको विकास एवं विस्तारमा उल्लेख्य उपलब्धि हासिल भएको सर्वेक्षणमा उल्लेख गरिएको छ। अर्थमन्त्री वर्षमान पुनले आज प्रतिनिधि सभामा सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार 2080 फागुनसम्म 18,241 किलोमिटर कालोपत्रे, 7,697 किलोमिटर खड्डास्मित र 8,329 किलोमिटर कच्ची सडक गरी हालसम्म सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,267 किलोमिटर पुगेको हो। सर्वेक्षणका अनुसार कुल सडकमध्ये कालोपत्री 53.2%, खण्डा स्मिथ 22.5% र कच्ची सडक 24.3% रहेको छ। 2080 असारसम्म सडकको कुल लम्बाइ 34,239 किलोमिटर रहेको थियो। सरकारको 8 महिनामा 28 किलोमिटर मात्रै सडकको लम्बाइ विस्तार भएको छ। त्यस्तै वैवाहिक बलात्कारको मुद्दामा निलम्बित न्यायाधीश भुवन गिरी अदालतबाट दोषी ठहर भएका छन्। निलम्बित न्यायाधीश गिरीलाई आइतबार जिल्ला अदालत काठमाडौँले आफ्नै श्रीमतीलाई जबरजस्ती बलात्कारको मुद्दामा दोषी ठहर गरेको थियो। न्यायाधीश दुर्गा प्रसाद भूषालको इजलासले गिरीलाई दोषी ठहर गरेको बताइएको छ। हाल उनी सर्वोच्च अदालतको आदेशले थुनामै छन्। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गर्दै गिरीलाई थुनामा बसाउन आदेश दिएको थियो। श्रीमतीलाई सम्बन्ध विच्छेदपछि पनि सहमति बिना शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको हो। उनलाई सजाय भने जिल्ला अदालतले पछि निर्धारण गर्ने अदालतका सरेस्तेदार रामु शर्माले बताए। उनका अनुसार यसका लागि जेठ 28 गते पेशी तोकिएको छ।
त्यस्तै अब आजको अर्को प्रसङ्ग, सगरमाथा आरोहणका लागि टाँगिएको डोरी काटेर आरोहीलाई जोखिममा पारेको भन्दै विश्व प्रसिद्ध आरोही निर्मल पूर्जाले आक्रोश व्यक्त गरेका छन्। सफा हिमाल अभियान अन्तर्गत सगरमाथातर्फ गइरहेको टोली डोरी नपाएर माथि चढ्न नपाएको उल्लेख गरेका छन्। सगरमाथा क्षेत्रबाट फेसबुकमा एक भिडियो सन्देश मार्फत उनले भनेका छन्, हिमाल आरोहणका लागि यहाँ फोहोर र घृणित राजनीति हुने गरेको छ। अहिलेसम्म चुप लागियो, अब बोल्नै पर्ने भयो। उनले सन् 2019देखि नै यस्तो राजनीति भइरहेको भन्दै सगरमाथा जाने बाटोमा पर्ने एक स्थानमा रहेको शव तान्ने प्रयास गर्दा यस्तो कार्य भएको बताएका छन्। यद्यपि कसले र किन यस्तो गरेको भन्ने उनले खुलाएका छैनन्। सफा हिमाल अभियानमा नेपाली सेना समेत सहभागी छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भने यसबारे कुनै जानकारी प्राप्त नभएको बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपालमा चिकित्सकको सङ्ख्या 45,498 पुगेको छ। यो 2080 पुस मसान्तसम्मको तथ्याङ्क हो। अर्थमन्त्री वर्षमान पुनले आइतबार सङ्घीय संसदका दुवै सदनमा प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणमा उल्लेख भए अनुसार 30,027 मेडिकल चिकित्सक, 4,883 दन्त चिकित्सक, 10,588 विशेषज्ञ चिकित्सक नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका छन्। जसमध्ये पुरुष 64.1 र महिला 35.9% छन्। सोही अवधिमा 1,22,313 विभिन्न श्रेणीका नर्स नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका छन्। सर्वेक्षणका अनुसार नेपालमा प्रति हजार जनसङ्ख्यामा 1.20 चिकित्सक र 2.83 नर्स छन्। यो विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा बढी हो। 2079 फागुनसम्म डाक्टर नर्स अनमी कविराज वैद्य, स्वास्थ्य सहायक र महिला स्वास्थ्य स्वयंसेविका समेत गरी 1,02,686 स्वास्थ्यकर्मी सरकारी सेवामा आबद्ध छन्। त्यस्तै आजको अर्को प्रसङ्ग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वर्षेनी लगाउने विभिन्न निशुल्क खोपहरूमध्ये करिब 43.7% खोप खेर गएको देखिएको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार स्वास्थ्य सेवा विभाग अन्तर्गत दिइने करिब 2 अर्ब 23 करोड 8 लाख 21 हजार रुपियाँ बराबरको खोप मितव्ययी र व्यवस्थित योजना नभएकै कारण खेर गएको पाइएको हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार स्वास्थ्य सेवा विभागले खोपको खरिद, भण्डारण, ढुवानी, उपभोग तथा वितरण, समग्र खोपको मौजदात अवस्था, आगामी वर्ष दातुरी निकायबाट प्राप्त हुने खोपको सङ्ख्या तथा खोपको आवश्यकताको अध्ययन र विश्लेषण गरी खोप योजना नबनाइएको औँल्याएका हुन्। खोप कार्यक्रम मितव्ययी र व्यवस्थित रूपमा सञ्चालन गर्न खोप मापदण्ड अनुसारको योजना बनाई सो अनुरूप कार्यक्रम सञ्चालन नगरिएकोमा महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। साथै स्वास्थ्य सेवा विभागको लापरवाही र हेलचक्राकै कारण चीन सरकारबाट अनुदानमा प्राप्त भएको 1 अर्ब 56 करोड 68 लाख मूल्य बराबरको 20 लाख भायल खोप खेर गएको भन्दै प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार सबैभन्दा बढी बीसीजी खोप खेर गएको देखिन्छ। त्यस्तै बङ्गालको खाडीमा बनेको शक्तिशाली चक्रवात रेमलको असर नेपालमा पनि पर्ने भएको छ। उत्तरी बङ्गालको खाडीमा रहेको चक्रवात आइतबार राति बङ्गलादेश र भारतको पश्चिम बङ्गाल आसपासको तटीय क्षेत्रमा प्रवेश गर्ने सम्भावना छ। नेपालमा यो चक्रवातको प्रत्यक्ष प्रभाव नरहे पनि सोमबार र मङ्गलबार कोशी, मधेस प्रदेश, त्यस्तै बागमती प्रदेश र गण्डकी प्रदेशमा अप्रत्यक्ष प्रभाव पर्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनले बताएकी छन्। यो चक्रवात नेपाल प्रवेश गर्दैन, भारत हुँदै बङ्गलादेश जान्छ, तर यसको असर सुदूरपश्चिम, कर्णाली र लुम्बिनी पश्चिमी क्षेत्र बाहेकमा पर्ने देखिन्छ। उनले भनिन्, महाशाखाले विशेष बुलेटिन जारी गरेर चक्रवातको असरबारे जानकारी गराएको छ। यसको यस्तो छ विभिन्न प्रदेशको मौसम पूर्वानुमान।